मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत छ है। अनि आज शनिबारको दिन, भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी जङ्गलमा दाउरा खोज्न जान्छौँ, किनभने दाउरा पनि सकिसक्यो है, दाउरा त खोज्नु पऱ्यो है। सो मौसम एकदम बिहान बिहान चाहिँ अलि 10 बजीसम्म अलिकति सेतो सेतो खालको कुहिरो खालको लागेको थियो, अहिले चाहिँ खुल्ला भयो है। सो यही छ अहिले चाहिँ। त्यता हाम्रो तोरीबारीको सिजन, पयाल पुग्नु पाएर तोरी फले है त। अनि अब चाहिँ आज चाहिँ जङ्गलमा हँसिया लिएर अलि एउटा सानो मतलब अलि ठुलै खालको मतलब काँधा बोक्ने खालको दाउरा बोकेर ल्याउने, साँझ भात त पकाउनु पर्यो है। यो चाहिँ हाम्रो मामाको दामी खालको छ हेर्नु, पयालपुर खालको। अब यहाँबाट टक्क निक्लिन्छ म त्यो भाने आन्टीको घरबाट मास्तिर मास्तिर ऊ त्यो जङ्गल पारी जाने। आज चाहिँ म र मम्मी जाँदैछौँ है। सो यस किप वाचिङ है। त्यही हो, भात टन्न खाइयो, भातको त उपज गर्नु पर्यो। ल let's go है त। माटो खनेको घर लिप्नलाई टक्क यस्तो खालको माटो टक्क सब खालको हुन्छ मलिलो। यो चाहिँ हाम्रो जङ्गल जाने बाटो है, हामी चाहिँ सधैँ यो बाटोबाटै आउँछौँ है। अनि टक्क यो डाँडा पारी जाने, के के भेट्छ सट्टा आउने। अनि फर्किने बेला चाहिँ यो ओह्रालोमा नबोक्ने, ऊ त्यहाँबाट हुर्क्याउने, सिधै यहाँ फाल्ने। अनि यहाँबाट घिसार्दै घिसार्दै तल लाने, रोडबाट चाहिँ फ्याट्ट बोकेर सर्लक्कै पारेर हिँडिदिने है त। ल जङ्गल चाहिँ घना खालको छ हाम्रो चाहिँ है, थाकलहरू धेरै पाउँछ यतातिर चाहिँ। टक्क घाम पनि आज यसो दामी पारेर welcome हाने। हिजो त अलिअलि यसो कुहिरो लागेर अलिकति कस्तो खालको दिन थियो है। हेर्नु न कस्तो दामी सफा खालको छ नि त। हाम्रोमा चाहिँ त्यो बाँदर मात्र पाउँछ, त्यो बाघहरू अलि त्यो हुन्छ नि जङ्गलमा पाउने त्यस्तोहरू चाहिँ केही पाउँदैन। हात्ती पनि बेला बेला यसो दर्शन गर्न चाहिँ आउँछन्। अस्ति नैको पालि चाहिँ एकतालि त्यो धान रोपाइ सिजनमा आएको थिएँ, त्यो बेला त गाउँभरि हो हल्ला यहाँ उहाँ सबै भएको थियो है। दाउरो टक्क यस्तो यस्तो खालको खोज्ने। यो चाहिँ हाम्रो डोकोमा बाघ बोक्ने सिस्टम। अनि यतातिर चाहिँ हाम्रो बन्चरो ल्याएर आउन पाइँदैन है, त्यसै कारणले गर्दाखेरि हँसिया चाहिँ पाउँछ सानो सानो, यस्तो अहिले भर्खरै देखाएको जस्तो टुकटुक्याएर टक्क लाउन चाहिँ तपाईँले निर्धक्कैसँग पाउनुभयो है त। अनि ऊ त्यस्तो हुन्छ नि, हो त्यस्तो खालको दाउराहरू त्यो माथि चढेर टुन्याएर टक्क लान सक्यो भने you can है त, तर हरियो काट्नु भएन। सेभ फरेस्ट सेभ टुमोरो, ए अङ्ग्रेजी मिलेन है क्या, सस्टेनेबल डेभलपमेन्ट, ल इजी। दामी। अब यहाँबाट खोल्ची आउँछ, खोलाबाट अलि अगाडि चोर खोला अथवा हामीले कार्की खोला है त। कस्तो गोलो औँठी जस्तो देखितिर माथिबाट हेर्दाखेरि त च्याउ हो यो चाहिँ है। दामी है। थाकल हेर्नु कत्रो बाक्लो यस्तो थाकल हुन्छ। अब यो दामी भएर दाना हाल्छ अनि पाकेर कालो भएपछि चाहिँ we can eat them है। अनि गाउँतिर चाहिँ तपाईँहरूले जङ्गल जाँदा होस् या छरछिमेकलाई बोलाउँदा होस्, तपाईँहरूले चाहिँ यसरी बोलाउनु पर्ने हुन्छ है। ओ यो ऊ गर्दा उताबाट रिप्लाईमा ऊ नै आयो भने ल यो चाहिँ मैले चिनेको मान्छे रहेछन्। यो चाहिँ हाम्रो जङ्गली त्यो ब्वाँसोले खनेको है त। यो यस्तो यस्तो खन्छ अनि यस्तो यस्तो खालको खान्छ, अलिअलि ठाउँमा भेटिन्छ, यसरी खन्छ। हाम्रो यता नि पाउँछ ब्वाँसो है, यसरी खन्छ क्या। अनि भित्रको त्यो अलिअलि खानेकुरा खालको हुन्छ नि, हो त्यो खान्छ। अगाडि टक्क दाँत हुन्छ, त्यसले खुवाएर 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 खनेर टक्कसँग। ल हामी चाहिँ खोला आइपुग्यौँ। अब यहाँ अब कहाँबाट पाउँछन् कुन्नि, अब त्यहाँबाट सर्लक्क उठाएर बाटो लाख केटा हो म त, जुरुक्क उचाल्ने फ्याट्ट काँधमा हाल्ने। यता चाहिँ ठुल्ठुलो भइसकेको रहेछ है। यसो हुन्छ थाकल भनेकै, यसो कस्तो तिखो काँडा हुन्छ फेरि, त्यही भएर यस्तो थाकल बारी थाकल भएको जङ्गलमा कुद्न चाहिँ अलिक रिस्क हुन्छ। हेर्नु कत्रो मोटो मोटो काँडा हुन्छ, स्वाट्टै एक काँडा हान्यो भने त नि रगत त छिल्लै निक्लिन्छ। सो यतातिर खोला पनि, यतातिर माछा त कत्रो कत्रो पाउँछ नि। त्यो दाउरा हेरेको, त्यो दाउरा चाहिँ अलिक काँचो रहेछ। अब यहाँ डाँडातिर छिर्ने, यतातिर जता जता सुक्या भेटिन्छ पक्का पक्का ऊ त्यो माथिको सुक्या जस्तो हो यही है गाइस। ल let's go and hunt. Okay त्यो दुइटा काटेर चाहिँ त्यो त्यत्रो त्यत्रो लानु म। ए ल ल गाइस, हामी चाहिँ सुरु गर्नेवाला छौँ है त। यति दाउरा अनि यति घाँस त रेडी पारियो है। अनि अब त्यो टुक्राउनु जान्छु त्यो सुकेको टुप्पा टुप्पामा जहाँसम्म सकिन्छ फ्याट्टा हान्ने। यो मम्मीले नि अलि जम्मा पार्नु भएको है, फ्याट्टा जम्मा पार्ने है त। ल त्यस्तै हो, अब उकालो चढ्न बी रेडी है त। अब कत्रो पात हौ यार, पानी पऱ्यो भने टक्कै एउटाले ठक्क ढाड पछाडि ढाड कि ढाक एउटैले ढाक्ने मात्रै क्या। माथि छ, यहाँ पनि छ। बन्चरो ल्याउनु दिने भए त एकैछिनमा मैले सकाउँथेँ, अब मिल्दैन, फलो गर्नुपर्छ हामीले पनि रुल्स। ल झार्नु पनि यही हो, टक्क हामी चाहिँ चढ्छौँ। मम्मी आउनु त ल, हँसाइदिनु, यो म फुत्त चढ्छु, हँसाइदिनु न। इजी पारेर काटौँ न, यो यसको थोरै टुन्याम, यो त कहाँ सकेला, यो चाहिँ अलिकति उयो भएको नि ठङ ठङ रहेछ भने होइन, ट्राई गरौँ न। त्यति टुन्याइसक्यौँ, यति ठेलो निक्लिने गरी हानिरहौँ है। ल यो चाहिँ टक्क यति, बाँकी थोरै खा यस्तरी फक्की फक हान्ने क्या, यसरी यसरी। आँखा त भाइ गइहाल्छ नि यो आँखा त है। ल कुन यो छोडिदिनु पर्दैन नै, नाम लाएर त कहाँ गाह्रो भइहाल्छ नि। पर्ने यो आधी पार्छु अनि त्यसपछि दुइटै झाऱ्यौँ। यो चाहिँ हामीले एक्लै हल्ला झाऱ्यो, त्यो चाहिँ मम्मीले नाउन लाएर सट्ट तानेर पिटिक्क पारेर झाऱ्यो, यो भइहाल्यो। माथि पुग्दा एउटा लोचा भइहाल्यो, के लोचा भन्दा यहाँ थोरै यसो गरेर पाप्रै उक्क्यो क्या, अनि माथि बिचमा पाप्रो के भयो भने खास यो हँसियाले यसरी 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 हान्दाखेरि आँखामा फाट्ट पऱ्यो, बिचमा पऱ्यो क्या, अनि खिचिक्क हान्दाखेरि फ्याट्ट पारेर परिहाल्यो नि टक्क यो बिचमा पऱ्यो, केही छैन, निकै भइहाल्छ, मर्दको दर्द नै हो त। अब हामी चाहिँ अलिअलि मम्मीलाई नै अब टक्क त्यो एक भारी पुर्याएपछि हामी जान्छौँ। ए भला होइन कि के हो यो, भारी पुग्यो? ए मम्मी छिमेकीहरू त हिँडिसक्यो त। ए अघि नै आएछन् उहाँहरू चाहिँ है, उहाँहरू चाहिँ हाम्रो भवानी आन्टी अनि यतापट्टिको मन्दिरको मम्मी अनि हाम्रो रोजिना आएछन् है। उहाँहरू चाहिँ टक्क उता खोला पारी खानु औ औ थोरै कित्रिक्क देखेको छ नि उहाँहरू भारी सारी पाकम पुकम पारेर हिँडिसक्यो। अब हामी चाहिँ आमा छोरा चाहिँ यही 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 यति हो। ग्यासमा पकाउनु र आगोमा पकाउनु मिठो हुन्छ क्या, ग्यासमा पकाउनु त त्यति साह्रो अब नपकाउनु नआएर पनि हुनसक्छ होइन। त्यही भएर दाउरा पकाएको चाहिँ अलिकति टेस्टी लाग्छ क्या। अनि त्यही हो, तपाईँहरू पनि शनिबार छ भने यसो मम्मीहरूलाई हेल्प गर्नुलाई अथवा आफ्नो घरको लागि बाँदर है क्या त्यो हेल्प गर्नको लागि तपाईँहरू जङ्गल पनि जानु होला है, जिउ तन्दुरुस्त हुन्छ है त। यसलाई चाहिँ काँधमा बोकेर लाने, काँधमा चाहिँ कस्तो हुन्छ भने मान्छेको राइट काँध र लेफ्ट काँध दुइटाले कतिको डिफ्रेन्स तरिकाले काम गर्छ है त। यस्तो गर्ने, पछाडि बल धेर परिहाल्यो नि, बिचमा भएको पनि यसो खुट्टाले मयुरको थोरै डेभलप नभएको प्वाख रहेछ हेर्नुहोस् त मजाको। फोकस गरो हजुर, के होइन यसो फोकस गरो गरेको। अनि यो चाहिँ हामीले घाँसको त्यान्द्रो भने कतिवटा भने त यही लोभिया हाँसेछन्। म त टन्नै भने यार, यति हामीले त बिल्ला पो हाने। भारी कत्रो हाल्नुभयो? ठिकै ठिकै रहेछ। ए हात हटाउनु त, तपाईँ घाँसको त्यहाँनिर पनि ल्याइदिए।
निर्धक्क भएर राख्नु।
यो त्यहाँनिर भने नि खान्छ नि बाख्रा। अझ बाख्रालाई घाँसै भेट्थ्यो नि।
यो पनि एक त्यान्द्रो यहाँ एक त्यान्द्रो दाउरा रहेछ, म भाँच्दिउँ यो।
दाउराले भाँच्दैन।
भाँचेन, काँचो रहेछ है, काँचो रहेछ नत्र कहाँ अलिअलि अलिअलि सुकिसकेको रहेछ।
खोइ मलाई त भारी नै पुगेन जस्तो छ है।
ए मम्मी तपाईँ कति बोक्छन् हौ?
यति त छ अनि।
धेरै नकन्नु न, दाउरा हौ त्यहाँ हौ मुढाहरू।
ए त्यो दुइटा ल्याइदियो नि त।
ल अनि पुग्छ, अनि चल्दिहाल्नु चल्दिहाल्नु।
त्यहाँ टुक्रा छ कि हेर त।
ए छैन हौ कति तपाईँहरूको मम्मी पनि यस्तै खाने गाई यार, हाम्रो मम्मी मात्रै यार।
ओइ दिउँसो नै आउनु न, अब एक घन्टा भाइ, अब एक घन्टा बसेर आउनु न।
यो चाहिँ कस्तो दामी गोली जस्तै क्या हेर्नु, यस्तो होइन फोकस गरेर देखाइदिनु तपाईँलाई। हेर्नु न गोली हुन्छ नि ठ्याक्क त्यो गोली घानिसकेपछि भित्रपट्टिको पाकेर है। अब म पनि ढुङ्गा कलेक्ट गर्छु, मैले कति कलेक्ट गरेँ भने तपाईँले देखाउँछु ल। रङ्गी बिरङ्गी खालको छ, कोहीको भित्र कोहीको दाँत किराले खाए जस्तो, दाँत ठ्याक्क किराले खाँदाखेरि तपाईँको दाँत पनि ठ्याक्कै यस्तै हुन्छ है, ठ्याक्कै यस्तै हुन्छ है। अलि अनौठो अनौठो लागेको जति राख्नु पऱ्यो। मान्छेको दाउरा अब हामी डाइरेक्ट दाउरा बोक्छौँ, फुत्तो जान्छौँ, बिचमा गएर चाहिँ म देखाउँदिनँ है। So yes let's go home and त्यही हो आजको काम चाहिँ दामी भयो। एक हप्तालाई पुग्ने दाउरा खोज्यो। अब दिउँसो पनि आउँछौँ होला, होप सो है, दिउँसो चाहिँ रेकर्ड गर्दिनँ। ल यही हो, दाउरा पनि खोज्नु होला तपाईँहरू पनि। सो आज के लिए इतना ही बस, देखते रहिए हमारा च्यानल, सपोर्ट कर दीजिए, ठीक है। एन्ड इन्डियाबाट नि हेर्दा रहेछ नि त साथीहरूले। Thank you so much everyone है, bye bye, have a good day, thank you so much.